हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। अनि आजको यो भिडियोमा चाहिँ हामी हिजो अस्ति जस्तै सुरुमा नेप्सेको कुरा गर्छौँ। त्यसपछि नेप्सेको कुरा गरिसकेपछि चाहिँ हामी त्यसपछि चाहिँ म तपाईहरुलाई के कुरा गर्छु भने तपाईहरुले धेरैजना साथीहरूले चाहिँ सेक्टरहरूको बारेमा सोधिरहनु भएको छ, के कुनै कुनै डेभलपमेन्ट ब्याङ्क, हाइड्रो, फाइनान्स जस्तो सेक्टरहरूको बारेमा धेरै सोधिरहनु भएको छ। यो तिनवटा सेक्टरलाई पनि म कभर गर्नेछु आजको भिडियोमा। र त्यति भनेर आजको भिडियो सुरु गरौँ। र त्योभन्दा अगाडि चाहिँ म तपाईहरुलाई के भन्न चाहन्छु भने अझै चाहिँ मार्केट साइड वाइज गइरहेको छ भनेर हामीले कुरा गरिरहेका छौँ। र मार्केट साइड वाइज यसरी गइरहेको अवस्थामा र यसरी मार्केट घटिसकेको अवस्थामा चाहिँ तपाईँहरूले कसरी सेयर किन्न सक्नुहुन्छ भनेर चाहिँ मैले हिजोको भिडियोमा इन्क्लुड गरेको छु। हिजोको यानि कि आज 28 तारिक भयो होइन, 28 जुन भयो। हिजो 27 जुनको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई एक्सप्लेन गरेको छु। तपाईँहरूले मेरो हिजोको भिडियो चाहिँ एकचोटि हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ मैले तपाईँहरूले अहिलेको अवस्थामा चाहिँ तपाईँहरूले आरएसआई यानि कि रिलेटिभ स्ट्रेन्थ इन्डेक्स, मैले हिजो रिलेटिभ सेन्सिटिभ इन्डेक्स भनेको छु, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स आरएसआईलाई हेरेर चाहिँ तपाईँहरूले चाहिँ कसरी बाई गर्न सक्नुहुन्छ भनेर मैले तपाईँहरूलाई हिजोको भिडियोमा कभर गरेको छु। त्यसमा मैले इनिसियलमा चाहिँ हिजोको मार्केट एनालाइसिस गरेको छु र पछिल्लो पार्टमा चाहिँ आरएसआई हेरेर चाहिँ तपाईँले कसरी अहिलेको अवस्थामा किन्न सक्नुहुन्छ भनेर एक्सप्लेन गरेको छु। त्यो भिडियो हेर्न चाहिँ नछुटाउनु होला, तपाईँहरूलाई अहिलेको लागि बाई गर्नको लागि चाहिँ एकदमै सजिलो हुन्छ त्यो भिडियो हेरेर। त्यति भनेर आजको भिडियो सुरु गरौँ। अहिले चाहिँ हामीले के कुरा गरिरहेका छौँ भने मार्केट यसरी यो लेभलमा सपोर्ट, हाम्रो नियरेस्ट सपोर्ट हाम्रो यो 2834 लेभलमा चाहिँ हामीले नियरेस्ट सपोर्ट मानेका छौँ। यो 21 जुनको रातो क्यान्डलको क्लोजिङ प्राइस सरी ओपनिङ प्राइसलाई चाहिँ। र त्यसपछि हाम्रो अहिलेको लागि रेसिस्टेन्स चाहिँ नियरेस्ट रेसिस्टेन्स चाहिँ कति छ, यो 2920 लेभलमा चाहिँ हाम्रो नियरेस्ट रेसिस्टेन्स छ। यो लेभलमा 2920 भनेको हाम्रो पहिलाको फिबोनाचीको सपोर्टको लेभल थियो, अब त्यसले रेसिस्टेन्टको काम गर्छ। र फेरि अनि अर्को तरिकाले हेर्ने हो भने यो ठुलो रेड क्यान्डलको जुन क्यान्डलको सपोर्टलाई चाहिँ हामीले ओपनिङ प्राइसलाई चाहिँ सपोर्टको कुरा गरेको थियौँ, यही क्यान्डलको क्लोजिङ प्राइसलाई चाहिँ हामीले 2920 लेभललाई चाहिँ हामीले रेसिस्टेन्टको रूपमा काम गरेर भनेर कुरा गरिरहेका छौँ। र यदि तपाईँहरूले मार्केटमा चाहिँ मार्केट अहिले साइड वाइज गइरहेको छ, यदि ढुक्क भएर बाई गर्न चाहिँ कुन अवस्थामा सक्नुहुन्छ भने यो 2920 लेभललाई चाहिँ यदि मार्केटले ब्रेकआउट दिन्छ भने त्यसपछि चाहिँ तपाईँहरूले ढुक्क भएर बाई गर्न सक्नुहुन्छ। अलि भन्दा पनि अलि बल्क एमाउन्टमा बाई गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा तपाईँले सानो सानो एमाउन्टमा बाई गर्दै बढ्न लागेको जस्तो स्टकहरू तपाईँहरूले स्टक वाइज हेरेर तपाईँहरूले बाई गर्न सक्नुहुन्छ। त्यो कसरी बाई गर्ने भनेर तपाईँहरूलाई मैले हिजोको भिडियोमा एक्सप्लेन गरेको छु, त्यो मैले भनिहालेँ। त्यसपछि हामीले मार्केटमा अर्को कुरा के गर्दै आएका छौँ, मार्केट ओभरअल बुलिस नै छ, किनभने मार्केटले हायर हाई हायर लो बनाउँदै गएको छ। र हाम्रो यो अहिलेको सपोर्ट यानि कि 2834मा चाहिँ अर्को हायर लो बनाएको जस्तो, लो त बनायो तर अर्को हायर लो बनाएको जस्तो प्रोभाबिलिटी देखिएको छ। र यदि यो हायर लो यो चाहिँ यो अहिले बनाएको यो सपोर्ट लेभलमा चाहिँ अर्को हायर लो कन्फर्म हुन्छ भनेदेखि चाहिँ मार्केट चाहिँ त्यसपछि माथि नै जाने प्रोभाबिलिटी हुन्छ होइन। अनि त्यसपछि अब हामी कुरा गरौँ केही सेक्टरहरूको बारेमा। तपाईँहरूले यो मेजर सपोर्ट, नियरेस्ट सपोर्ट र रेसिस्टेन्टलाई चाहिँ तपाईँहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। नियरेस्ट रेसिस्टेन्ट भनेको हाम्रो 2920 लेभल, नियरेस्ट सपोर्ट भनेको 2834 लेभल र अर्को मेजर सपोर्ट भनेको 2770 लेभल है। तपाईँहरूले यो स्क्रिनसट गरेर हेरेर राख्न सक्नुहुन्छ र त्यही अनुसार ट्रेडिङ गर्न सक्नुहुन्छ। अनि त्यसपछि धेरैजनाले चाहिँ मलाई हाइड्रोको बारेमा सोधिरहनु भएको छ। हाइड्रो अस्ति नै मजाले बढेको सेक्टर हो, अब हाइड्रो के गर्ने भनेर सोधिरहनु भएको छ। हाइड्रोमा चाहिँ म तपाईँहरूलाई एकचोटि हिस्ट्री देखाउन चाहन्छु। हाइड्रोमा के भएको छ भन्दाखेरिमा यो बेलाको यो 2028 जुन 2016 होइन, 2016को हाइएस्ट लेभल चाहिँ कतिमा रहेछ, 2781मा रहेछ। र यो पहिलाको रेसिस्टेन्ट रहेछ यो, र यही लेभलमा पुगेर चाहिँ मार्केट घटेको रहेछ। र यो लेभलमा पुगेर मार्केट घटेपछि चाहिँ अब चाहिँ यो लेभलले चाहिँ यो पहिलाको रेसिस्टेन्टले चाहिँ हाइड्रो सेक्टरमा एउटा स्ट्रङ सपोर्टको रूपमा काम गरिरहेको छ। र यसरी स्ट्रङ सपोर्टको रूपमा काम गर्ने बेलामा चाहिँ यति बेला पनि यो लेभलमा यो हाम्रो यो लेभलमा पहिलाको हाइएस्ट लेभल यानि कि 2781को लेभल होइन, हाइड्रो सेक्टरको इन्डेक्स चाहिँ 2781, सब इन्डेक्स 2781 हुँदाखेरिको लेभल र 2781को लेभलमा यो बेलामा नै हाइड्रो सेक्टर यो लेभललाई टेस्ट गरेर माथि फर्केको थियो। यसरी यहाँ ब्रेकआउट दिइसकेको छ यो पहिलाको लेभललाई, भनेपछि मार्केट माथि जाने प्रोभाबिलिटी हो हाइड्रोको होइन। अनि त्यसपछि अहिले पनि यो लेभल, यो पहिलाको रेसिस्टेन्ट अबको सपोर्ट लेभललाई चाहिँ छोएर मार्केट अलिकति माथि फर्किएको छ। र अहिले तत्कालको लागि चाहिँ यो मार्केट ओभरअल मार्केट बुलिस भएको हुनाले चाहिँ हाइड्रो सेक्टर चाहिँ यो 2781को लेभलभन्दा चाहिँ तल अहिलेको लागि चाहिँ जाला जस्तो देखिँदैन, अहिलेको लागि चाहिँ यो लेभलभन्दा तल जाला जस्तो देखिँदैन। यो लेभलमा फेरि एकचोटि टेस्टिङ गर्न पनि आउन सक्छ। किन भन्दाखेरिमा हामीले ओभरअल हाइड्रोमा यो लेभलमा टेस्ट गरेर माथि जाने कुरा त गरेका छौँ, तर हिजोको र आजको क्यान्डल हेरौँ भने हिजो यानि कि 27 जुनको क्यान्डल, आज 28 जुनको क्यान्डल, यो दुईटा क्यान्डल स्टिक प्याटर्नलाई चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ, बियरिस इन्गल्फिङ प्याटर्न भन्छौँ। र बियरिस इन्गल्फिङ प्याटर्न बनेपछि चाहिँ मार्केट अलिकति तल जाने प्रोभाबिलिटी हुन्छ। तर क्यान्डल स्टिक प्याटर्नलाई मात्रै हेरेर हामीले जज गर्नु मिल्दैन, किन भन्दाखेरि यो क्यान्डल स्टिक प्याटर्न कस्तो लेभलमा बनेको छ, यो स्ट्रङ सपोर्टको लेभलमा बनेको छ। त्यही भएर यो दुईटा क्यान्डल स्टिक प्याटर्नलाई भ्यालिड गराएर मार्केट यो 2781को लेभलमा एकचोटि आउन पनि सक्छ। अहिले कतिको लेभलमा छ, 2891को लेभलमा छ हाइड्रो इन्डेक्स। त्यसपछि 2781को लेभलमा एकचोटि यो 2781को लेभलमा हाइड्रो आउन पनि सक्छ होइन, तर तपाईँहरूले प्यानिक हुनुपर्ने सिचुएसन हुँदैन, किनभने हाइड्रो चाहिँ अहिलेको लागि चाहिँ यो सपोर्टलाई ब्रेकडाउन दिएर तल जान सक्ने प्रोभाबिलिटी चाहिँ देख्दिनँ म, किनभने यो मार्केट ओभरअल बुलिस छ। त्यही भएर यदि यो तल्लो रेसिस्टेन्ट लेभलमा 2781को लेभलमा यदि टेस्ट गर्न आउँछ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ होल्ड गरेर के अरे हाइड्रो किन्न पनि सक्नुहुन्छ, अथवा पहिले किनिसक्नु भएको छ भने एभरेजिङ पनि गर्न सक्नुहुन्छ। हाइड्रोमा अहिले प्यानिक भएर सेल गर्नुपर्ने सिचुएसन छैन। हिजोको दिनमा चाहिँ हाइड्रो किन बढेको थियो, हिजो 27 जुनमा चाहिँ अलि माथि नै ओपनिङ भयो र ग्रिन क्यान्डल बनाएको थियो। हिजो चाहिँ यो अप्पर तामाकोसीले सर्किट हान्यो हिजो होइन, सर्किट लेभलमा बढ्यो अप्पर तामाकोसी। त्यो न्युजले गर्दा पनि हाइड्रो त्यो सेक्टरले गर्दा, त्यो एउटा स्क्रिप्टले गर्दा पनि ओभरअल हाइड्रो सेक्टरमा चाहिँ यो चाम आएको देखिन्छ हिजोको दिनमा चाहिँ। र आजको दिनमा चाहिँ घटेको छ र बियरिस इन्गल्फिङ बनाएको छ। तर एकचोटि यो बियरिस इन्गल्फिङ बनाएको हुँदाखेरि यो 2781को लेभलमा हाइड्रो सेक्टर एकचोटि टेस्ट गर्न आउन सक्छ। त्यो आयो भनेर आत्तिनुपर्ने कन्डिसन हुँदैन, त्यो आयो भनेर तपाईँहरूले प्यानिक भइहाल्नुपर्ने सिचुएसन हुँदैन। तल आयो भने तपाईँहरूले हाइड्रो सेक्टर किन्न सक्नुहुन्छ, मार्केट ओभरअल बुलिस भएको हुनाले हाइड्रो यदि छ भने होल्ड नै गरेर राख्न रिकमेन्ड गरिन्छ। र त्यो सँगै मैले के भने एक दुई दिन चाहिँ अझै घट्न पनि सक्छ हाइड्रो सेक्टर, तर ओभरअल एक दुई दिनपछि यो लेभलमा टेस्ट गरेर फेरि माथि जाने प्रोभाबिलिटी छ हाइड्रो सेक्टरमा। त्यसपछि माइक्रो फाइनेन्स सेक्टर चाहिँ हाम्रो के भएको थियो तपाईँहरूलाई म अलिकति हिस्ट्री भन्छु। माइक्रो फाइनेन्स सेक्टर चाहिँ राम्रो अप ट्रेन्डमा थियो माइक्रो फाइनेन्स सेक्टर। र त्यसपछि राष्ट्र बैङ्कले त्यो एउटा न्युज निकालेको थियो कि अब ब्याङ्कहरूले चाहिँ सर्ट टर्मको लागि चाहिँ माइक्रो फाइनेन्सहरूको सेयरहरू किन्न नपाउने होइन, ट्रेडिङ गर्नको लागि किन्न नपाउने र उनीहरू इन्भेस्टमेन्ट पर्पजको लागि मात्र किन्न पाउने, त्यो टाइपको न्युजहरू आएको थियो। र त्यसपछि चाहिँ माइक्रो फाइनेन्स चाहिँ अनयुजल होइन, हामीले टेक्निकल्ली हेरेको अनुसार नभइकन अनयुजल तरिकाले घटेको थियो। यो माथिल्लो लेभलमा होइन 56.18को लेभलमा भएको माइक्रो फाइनेन्स सेक्टर चाहिँ घटेर एकैचोटि यो तल्लो लेभलमा होइन 53.667को लेभलतिर आइपुग्यो एकैचोटि घटेर। र त्यस्तै त्यही हुनाले चाहिँ अब माइक्रो फाइनेन्समा चाहिँ के गर्ने त भनेर म तपाईँहरूलाई भन्छु। अब चाहिँ माइक्रो फाइनेन्स चाहिँ घटेर यो लेभल तल्लो लेभलसम्म पुग्यो र एकचोटि टेस्ट गर्न आज चाहिँ माइक्रो फाइनेन्सले ग्रिन क्यान्डल बनाएको छ। हिजो र आज माइक्रो फाइनेन्स सेक्टर अलिक बढेको छ, तर यो दुईवटा ग्रिन क्यान्डल बन्यो भन्दैमा माइक्रो फाइनेन्समा चाहिँ इन्ट्री गरिहाल्नुपर्ने सिचुएसन छैन। माइक्रो फाइनेन्समा एकचोटि यो तल्लो लेभल यानि कि 4982को लेभलमा चाहिँ माइक्रो फाइनेन्स एकचोटि टेस्ट गर्न आउन सक्छ। र त्यो अनि त्यसपछि त्यो सँगै मैले तपाईँहरूलाई अर्को कुरो के पनि भने हामीले कसैले पनि बेस प्राइसमा किन्न सक्दैनौँ, सबैभन्दा तल्लो प्राइसमा किन्न कसैले पनि सक्दैन र सबैभन्दा माथिल्लो प्राइसमा बेच्न कसैले पनि सक्दैन होइन। मार्केट टपमा पुगेको बेलामा अब मार्केट घट्छ भने ठ्याक्कै त्यही बेलामा बेच्ने र मार्केट बटममा पुगेको बेलामा अब चाहिँ घट्नु जति घटिसक्यो अब चाहिँ यहीँनिरबाट बढ्छ भनेर हामीले किन्न पनि सक्दैन, त्यो किन्न पनि सक्दैनौँ। त्यही भएर चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ म के भन्छु भन्दाखेरि यदि तपाईँहरू ट्रेडर हो भनेदेखि चाहिँ सुरुमा म ट्रेडरको लागि कुरा गर्छु, ट्रेडर हो र तपाईँहरू मार्केट माइक्रो फाइनेन्सको सेक्टर स्क्रिप्ट चाहिँ ट्रेड गर्न चाहनुहुन्छ, सर्ट टर्ममा किनबेच गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ यो 5614को लेभल, यो 2 जुन 2021को यो रेड क्यान्डलको अप्पर पार्ट ओपनिङ पार्ट यो पार्टलाई ब्रेकआउट दिन्छ भनेदेखि यो दिनमा पनि यो पार्टलाई र यो हाम्रो 16 जुनमा पनि यही लेभलले रेसिस्टेन्टको रूपमा काम गरेको छ 16 दिनको यो ग्रिन क्यान्डलमा पनि होइन। त्यसपछि यसले रेसिस्टेन्टको रूपमा काम गर्छ। यदि यो लेभललाई ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ तपाईँहरू माइक्रो फाइनेन्समा चाहिँ ढुक्क भएर किन्न सक्नुहुन्छ। र तपाईँ यदि अझै ढुक्क चाहिँ यो माथिल्लो लेभल होइन, पहिलाको अल टाइम हाईलाई ब्रेकआउट 5766को लेभललाई ब्रेकआउट दिन्छ भने तपाईँहरू ढुक्क भएर किन्न सक्नुहुन्छ झनै। तर तपाईँहरू यदि लङ टर्म इन्भेस्टर हो, यो तपाईँहरू चाहिँ अलिक इन्भेस्टिङको हिसाबले सोच्नुहुन्छ भने माइक्रो फाइनेन्स यति तल हुनुपर्ने लेभलको यो सेक्टर होइन। माइक्रो फाइनेन्स भनेको चाहिँ एकदम यो धेरै खेल्न सक्ने खालको सेक्टर हो कि माइक्रो फाइनेन्सको चाहिँ एकदम चाम भएको सेक्टर हो। त्यही भएर यो न्युजले गर्दाखेरि माइक्रो फाइनेन्स घट्यो र यो सपोर्ट लेभलको नजिक नजिक आएको छ। र माइक्रो फाइनेन्समा अर्को तरिकाले हामीले हेर्छौँ भने आरएसआई चाहिँ कति पुगेर फर्केको छ भन्दाखेरिमा 34 आरएसआई पुगेर चाहिँ माइक्रो फाइनेन्स सेक्टर फर्केको छ। र मलाई घटेर मलाई यो तल्लो लेभलमा आए पनि केही फरक पर्दैन। अब चाहिँ म माइक्रो फाइनेन्समा किनेर लङ टर्म होल्डिङमा राख्छु, 1-2 महिना, 2-4 महिना होइन, 5-7 महिना, 1 वर्ष राख्छु होइन। त्यो टाइपले तपाईँले यदि सोच्नुहुन्छ भने चाहिँ माइक्रो फाइनेन्समा इन्ट्री गर्नको लागि त एकदम पर्फेक्ट टाइम छ, किनभने एउटा सपोर्टको नजिकै आएको छ, ठ्याक्कै बेस प्राइसमा किन्न हामीले कसैले पनि सक्दैनौँ पुछारको प्राइसमा। त्यही भएर पुछारको प्राइसको लगभग लगभग नजिक आएको छ, यहीँबाट माथि गयो भने वेल एन्ड गुड भइहाल्यो होइन, किनभने मैले इन्भेस्टिङ गर्ने हो, मलाई अब 1-2 दिनको प्राइस घटबढले केही पनि फरक पार्दैन भनेर तपाईँ सोच्नुहुन्छ भने र तपाईँहरू चाहिँ मार्केटमा अलिक मार्केट त्यस्तो स्टडी गरेर किन्न सक्नुहुन्न, सेफ साइड खोजिरहनु भएको छ र ब्याङ्किङमा तपाईँ कमर्सियल ब्याङ्किङमा इन्भेस्ट गर्न खोजिरहनु भएको छ, तर कमर्सियल ब्याङ्किङको चाहिँ बोनस डिभिडेन्ड राम्रो दिने भए पनि कमर्सियल ब्याङ्किङमा चाहिँ सेयरहरू धेरै भएकोले हुँदा चाहिँ अलिक बढ्ने बित्तिकै सेलिङ प्रेसर आउने र ब्याङ्किङमा चाहिँ अलिक कुर्न तपाईँहरू ऊ लाग्छ भनेदेखि चाहिँ तपाईँहरूले माइक्रो फाइनेन्समा चाहिँ अहिले इन्ट्री गर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्समा सबै स्क्रिप्टमा होइन, माइक्रो फाइनेन्समा नि इपिएस बुक भ्यालु हेरेर चाहिँ तपाईँहरूले कुन चाहिँ स्क्रिप्ट चाहिँ अलिकति अन्डर भ्यालु छ तपाईँहरूले त्यो तरिकाले चाहिँ माइक्रो फाइनेन्समा इन्ट्री गर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्स यदि तपाईँहरू इन्भेस्टर हो भने चाहिँ सपोर्ट लेभलको नजिक छ, तल्लोपट्टि यो सपोर्ट यो 39 4982को सपोर्टमा एकचोटि आउन पनि सक्छ माइक्रो फाइनेन्स, अथवा यहीँबाट माथि जान पनि सक्छ। यदि इन्भेस्टर हो भने तपाईँहरूले अहिले किन्न सक्नुहुन्छ। तपाईँहरू यदि ट्रेडर हो भनेदेखि चाहिँ यो 56 14देखि 20को लेभललाई ब्रेकआउट दिएपछि तपाईँहरूले माइक्रो फाइनेन्समा इन्ट्री गर्न सक्नुहुन्छ ढुक्क भएर किन्नको लागि। अनि त्यसपछि डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स सेक्टरको बारेमा चाहिँ धेरै साथीहरूले किनिरहनु भएको छ, यो सोधिरहनु भएको छ मलाई। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हामीले यो क्यान्डल तपाईँहरूले मैले बारम्बार भन्दै आएको कुरो के हो भन्दाखेरि तपाईँहरूले कहिले पनि यो टप प्राइसमा बेच्न सक्नुहुन्न र बटम प्राइसमा किन्न सक्नुहुन्न भनेर कुरा गर्दै आएको छ। मैले त तपाईँहरूलाई चाहिँ के कुरा गरिरहेको थिएँ भने डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ मेरो रिकमेन्डेसनमा धेरै साथीले किन्नुभयो। यहाँ एउटा लामो च्यानल बनाएको थियो, च्यानल ब्रेकआउट दिएपछि चाहिँ डेभलपमेन्ट ब्याङ्क बढ्छ भनेर भनेका थियौँ हामीले यो लेभलतिर, यो 16 मेतिर होइन। यो त्यसरी मजैसँग डेभलपमेन्ट ब्याङ्क यस्तो मजाले बढेर माथि गयो होइन। त्यही भएर डेभलपमेन्ट ब्याङ्कमा राम्रो र्याली आएको थियो। त्यसपछि हामीले के कुरा गरेका थियौँ भन्दाखेरिमा साथीहरूलाई हामीले डेभलपमेन्ट ब्याङ्क चाहिँ यो लेभलतिर, जसरी यो लेभलतिर आएपछि डेभलपमेन्ट ब्याङ्क बेचिदिउँ भनेर कुरा गरेका थियौँ कि यो 8 जुनको 9 जुनको क्यान्डलमा चाहिँ। त्यसपछि 8 जुनको 9 जुनको क्यान्डलमा बेचिदिउँ भनेर कुरा गरेका थियौँ। त्यसपछि 10 जुन 11 जुनको क्यान्डलमा चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टर बढेको थियो। र तपाईँहरूलाई मैले पहिलेदेखि भन्दै आएको कुरो के भन्दा टप प्राइसमा कसैले पनि बेच्न सक्दैन। हामीले 2 दिन अगाडि नै बेचेर निक्ल्यौँ नि त होइन डेभलपमेन्ट ब्याङ्क सेक्टरबाट, किनभने हामीले टपमा बेच्न कसैले पनि सक्दैन र बटममा किन्न कसैले पनि सक्दैन। हामीले यति बेला किन्ने बेलामा नि यो बटम प्राइसमा किनेको होइन नि त, बढ्न थालेको 2 दिनपछि किनेको हो होइन। बेच्न पनि अब घट्न थाल्नुभन्दा 2 दिन अगाडि बेचेछौँ हामीले होइन, त्यो फ्युचर पछि थाहा हुन्छ। त्यही भएर टप प्राइसमा यसरी अब बेच्नुपर्ने सिनारी आयो भनेर भनेपछि, अनि त्यसपछि बेच्नुपर्ने सिनारी आयो भनेर भनेपछि कहाँ बेच्नु, अब बेच्नुपर्ने भन्नुभयो हामीले बेच्यौँ, त्यसपछि 2 दिन यस्तो मजाले बढ्यो भनेर भने त्यस्तो खालको कुरा हुँदैन। कहिले पनि टप प्राइसमा बेच्न सकिँदैन। त्यही भएर हामीले यदि तपाईँहरू यो पोइन्टमा चाहिँ डेभलपमेन्ट ब्याङ्कबाट एक्जिट गर्नुभएको भए एकदमै राम्रो हुन्थ्यो। त्यसपछि अर्को कुरा हामीले के गरेका थियौँ, यदि तपाईँहरू एग्रेसिभ हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ अब होइन म घट्न थालेपछि मात्र बेच्छु, किन बढ्ने जेलसम्म बढ्न दिनु, किन बेच्नु म भनेर भन्नुहुन्छ भने चाहिँ हामीले एउटा ट्रेन्ड लाइन खिचेका थियौँ यसरी। र यदि यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन दिन्छ भने चाहिँ तपाईँहरूले डेभलपमेन्टबाट एक्जिट गर्न सक्नुहुन्छ भन्ने कुरा गरेका थियौँ। र त्यसरी हाम्रो यो यति बेलातिर ब्रेकडाउन पनि दिएको रहेछ डेभलपमेन्ट ब्याङ्कले। त्यसपछि तपाईँहरूले बेच्नुपर्ने थियो। तर अब चाहिँ म के भन्छु भन्दाखेरिमा त्यति बेला चाहिँ मार्केट घटिरहेको अवस्था पनि थियो र जति धेरै बढेको सेक्टर हुन्छ नि घट्ने बेलामा पनि त्यस्तै गरी घट्छ भनेर हामीले पहिलेदेखि कुरा गर्दै आएका हौँ। र एकचोटि म्याक्सिमम् बढेर घटेको सेक्टरमा चाहिँ त्यसपछि मार्केट फर्किन पनि अलिक गाह्रो हुन्छ क्या। किन भन्दाखेरि तपाईँहरूले लाइफ इन्सुरेन्स, त्यसपछि हाई अरू नन लाइफ त्यस्तोहरू सेक्टरहरू हेर्नुहुन्छ भनेदेखि चाहिँ त्यो सेक्टरहरूको चाहिँ आरएसआई चाहिँ लगभग लगभग 30को लेभलमा पुगिसक्यो। किनभने मार्केट टपमा भएको बेलामा त्यसको आरएसआई चाहिँ कति थियो, त्यसको आरएसआई चाहिँ हाम्रो लगभग लगभग 60, 65, 70 त्यस्तोको लेभलमा थियो। तर यो डेभलपमेन्ट ब्याङ्कहरूको चाहिँ आरएसआई कतिसम्म पुगेको थियो त, ल हेर्नु त यहाँनिर 90, 91, 92सम्म पुगेको, 92सम्म पुगेको, 90सम्म पुगेको रहेछ होइन डेभलपमेन्ट ब्याङ्कको चाहिँ। 90बाट 30सम्म पुग्नलाई त धेरै घट्नु पऱ्यो नि होइन, 30बाट फर्किन्छ प्राय मार्केट होइन। एकचोटि माथि पुगेपछि चाहिँ आरएसआई 90तिर पुग्यो भनेदेखि चाहिँ 30बाट पुगेपछि आरएसआई घटेर 30 पुगेपछि मात्र पुग्ने यो सिद्धि यो फर्किन्छ मार्केट। र त्यही भएर चाहिँ यसलाई चाहिँ अब आरएसआई 30 पुग्नलाई अहिले 51 अङ्कमा छ, अझै 20 अङ्क घट्नु पऱ्यो। त्यही भएर जति धेरै बढेको छ नि सेक्टर होइन, त्यति धेरै घट्ने प्रोबेबिलिटी हुन्छ क्या मार्केट करेक्सन आउने बेलामा। त्यही भएर त्यस्तो कन्डिसनमा चाहिँ तपाईँहरूले मार्केट टपमा पुगिसकेको छ कुनै सेक्टरमा भनेदेखि चाहिँ तपाईँहरूले सेक्टर सिफ्ट गर्दा ठिक हुन्थ्यो क्या। तपाईँहरूले त्यति बेला सिफ्ट गर्नु भएन। र अब चाहिँ के गर्ने त होइन, त्यो पहिला मिस्टेक भइहाल्यो, पहिला मिस्टेकको कुरा गरी हामीले अब दोहोऱ्याएर भएन होइन, तपाईँहरूले त्यो गर्नु भएन भनेदेखि चाहिँ मेरो भिडियो हेर्ने साथीहरूले त यो लेभलमा बेचिसक्नु भएको थियो, 8-9 जुनको क्यान्डलमा बेचिसक्नु भएको थियो। र जो जो एग्रेसिभ हुनुहुन्छ उहाँहरूले त यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएपछि डेभलपमेन्ट ब्याङ्क सेक्टर बेचिसक्नु भएको थियो। अब चाहिँ हामीले के गर्ने त होइन, अब जो जो साथीहरूले बेच्नु भएन उहाँहरूले चाहिँ के गर्ने त भन्दाखेरिमा अहिले चाहिँ आरएसआई कति छ, 51 छ होइन, आरएसआई 51 छ डेभलपमेन्ट ब्याङ्क सेक्टरको। र मार्केट ओभरअल अब साइड वाइज जस्तो टाइपको बियरिसमा सुरु भएको छैन मार्केट ओभरअल नेप्से होइन, नेप्से चाहिँ हाम्रो साइड वाइज जस्तो देखिन्छ। र अब डेभलपमेन्ट ब्याङ्कमा चाहिँ नेप्से साइड वाइज भएको हुनाले चाहिँ अब चाहिँ अझै धेरै घट्न सक्ने प्रोबेबिलिटी हुँदैन। आरएसआई चाहिँ 51 छ र आरएसआई 50मा पनि, आरएसआई 50मा पुगेपछि पनि सपोर्ट लिएर मार्केट माथि फर्किने प्रोबेबिलिटी हुन्छ। हाम्रो एउटा 30को लेभल इम्पोर्टेन्ट हुन्छ, अर्को 50को लेभल, अर्को 70को लेभल होइन। धेरैजनाले डिफ्रेन्ट डिफ्रेन्ट लेभललाई इम्पोर्टेन्ट मान्छन्, तर म चाहिँ 50को लेभललाई पनि एउटा सपोर्ट लेभल मान्छु। यो बेलामा पनि 50बाट फर्किएको रहेछ होइन मार्केट, र यो बेलातिर नि 50बाट फर्किएको रहेछ, 49, 47, 46 होइन, त्यस्तो जे होस् 45देखिबाट 55सम्मको लेभललाई मानौँ न हामी होइन। त्यही भएर डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ अहिले आरएसआई 51 छ र एकचोटि 50को लेभललाई चाहिँ, 50को लेभललाई आरएसआई 50को लेभललाई चाहिँ यहाँनिर देखाइरहेको छ। यहाँनिर आरएसआई कति भनेर तपाईँहरूले बुझ्नु भएको छैन भने यहाँ मेरो कर्सर लिएर हेर्नु, यो लाइनलाई चाहिँ आरएसआई भन्छ। आरएसआई चाहिँ 0देखि 100को बिचमा हिँड्छ। त्यो आरएसआईको बारेमा बुझ्न चाहनुहुन्छ भने मैले मेरो हिजोको भिडियो हेर्नु होला होइन।
आरएसआई चाहिँ अहिले 50को लेभलतिर घुमिरहेको छ र 50को लेभललाई सपोर्ट बनाएर 50 भने ठ्याक्कै 50 होइन, 47, 48 होइन, 46 त्यतातिर सब पनि झर्न सक्छ। र त्यो लेभललाई चाहिँ यदि सपोर्ट बनाएर रेस्पेक्ट गरेर चाहिँ मार्केट माथि फर्किन्छ भनेदेखि चाहिँ तपाईँहरूले डेभलपमेन्ट राख्न सक्नुहुन्छ। तर त्यो लेभलभन्दा पनि घट्न थाल्यो भने चाहिँ आरएसआई 30तिर पुगेर मात्र फर्किन सक्ने प्रोभाबिलिटी हुन्छ। त्यही भएर सर्ट टर्म ट्रेडिङ, स्विङ ट्रेडिङको लागि चाहिँ तपाईँहरूले बेचेर अनि फेरि आरएसआई 30तिर पुगेपछि चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ। किनभने डेभलपमेन्ट ब्याङ्क सेक्टरको चाहिँ यसरी बढ्न थाल्दाखेरि चाहिँ एकदम चाम थियो क्या डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ, जुन लेभलमा यो लेभलमा करेक्सन आयो नि 31 मेको क्यान्डलमा, त्यसपछि फेरि बायरहरू आउने होइन। तर अब डेभलपमेन्ट ब्याङ्कमा के भइरहेको छ, घटिरहेको अवस्थामा डेभलपमेन्ट ब्याङ्कमा बायरहरू त्यति इन्ट्रेस्टेड छैनन्, किनभने बढिसकेको सेक्टर घट्न थालेपछि धेरै घट्छ भन्ने सोचिरहेका छन्। र डेभलपमेन्ट ब्याङ्क र फाइनेन्समा चाहिँ त्यति चाम छैन अहिले मार्केटमा। त्यही भएर अब हामीले हेर्न पऱ्यो कि यो 50को आरएसआई चाहिँ 50को लेभलमा आएर चाहिँ यो लेभलबाट चाहिँ मार्केट फर्किन्छ कि फर्किँदैन भनेर हेर्नु पऱ्यो। यदि त्यो लेभलबाट फर्कियो भने चाहिँ market overall side wise bearish नभएको गरी मार्केट नघट्ने अवस्था भएकोले चाहिँ त्यो सिनारियो देखिएले हुँदा चाहिँ यही लेभलबाट फर्किन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही पनि ढुक्क भएर हामीले बस्न बाई चाहिँ गरेर बाई सिग्नल चाहिँ दिइसकेको छ डेभलपमेन्ट ब्याङ्क सेक्टरले। 50 आरएसआई लेभललाई हामीले एकचोटि भोलि चेक गरौँ र त्यसपछि हामीले डिसिजन दिउँला। अनि त्यसपछि हाम्रो अर्को सेक्टर भनेको फाइनेन्स सेक्टर र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा एउटै सेम टु सेम सिनारियो छ। बढ्दा पनि सेम सिनारियो थियो, आरएसआई उसको 51 थियो भने यसको आरएसआई 52 छ र सेम सिनारियो छ। 50 को लेभललाई छोएर चाहिँ फाइनेन्स सेक्टर फर्किन्छै फर्किँदैन, आरएसआई 50 भएर चाहिँ फर्किन्छै फर्किँदैन भनेर हामीले त्यो हेर्नुपर्छ। र आरएसआई यो फाइनेन्समा पनि हामीले यो लेभल 8 र 9 जुनको क्यान्डलको लेभलमा चाहिँ बेच्नु भनेर कुरा गरेका थियौँ। 2 दिन बढ्यो अझै, त्यसपछि मार्केट घट्यो फाइनेन्सको पनि। र अर्को हाम्रो यही ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो भने चाहिँ तपाईँहरू जो एग्रेसिभ हुनुहुन्छ त्यो यो हाम्रो 8 र 9 जुनको क्यान्डलमा बेच्नु भएन भनेदेखि त्यति बेला बेच्नु भन्ने कुरा गरेका थियौँ, तर मिस्टेक भइहाल्यो होइन, बेचिएन भनेदेखि चाहिँ अब 50को लेभललाई चाहिँ रेस्पेक्ट गर्छ गर्दैन म तपाईँहरूलाई भोलिको क्यान्डल हेरेर त्यसपछि म तपाईँहरूलाई पक्कै पनि अपडेट गराउनेछु। आजलाई यति धेरै भिडियो अलिक धेरै नै लामो भइसक्यो। त्यसपछि म तपाईँहरूलाई अरू सेक्टरहरूको सबै सेक्टरहरूको बारेमा चाहिँ भोलि एकचोटि राम्रोसँग प्रिपेरेसन गरेर सबै सेक्टरहरूको बारेमा भोलि भिडियो बनाउने छु। र नेप्सेको तपाईँहरूले यो नियरेस्ट सपोर्ट, नियरेस्ट रेसिस्टेन्ट र मेजर सपोर्टको बारेमा चाहिँ स्क्रिनसट गरेर राख्नुहोला र त्यो लेभललाई हेरेर तपाईँहरूले ट्रेडिङ गर्न सक्नुहुन्छ। र केही नबुझेको कुरा चाहिँ तपाईँहरूले तल कमेन्ट सेक्सनमा लेख्नुहोला। र अर्को कुरा मैले साथीहरूलाई के भन्न चाहेँ भन्दाखेरिमा तपाईँहरूलाई चाहिँ यदि बिटकोइनको बारेमा जान्न मन छ भनेदेखि चाहिँ मैले रिसेन्टली मेरो अर्को च्यानलमा चाहिँ बिटकोइनको बारेमा चाहिँ तपाईँहरूलाई बुझाएको छु। र बिटकोइन भनेको के हो, तपाईँहरूले कसरी ट्रेडिङ गर्न सक्नुहुन्छ, बिटकोइनमा रिस्क कतिको हुन्छ, रिवार्ड कतिको हुन्छ होइन, कसरी सुरु भयो बिटकोइनको हिस्ट्रीदेखि लिएर सबै कुरो हो। मैले I think 30 मिनटभन्दा नि माथिको भिडियो, लगभग लगभग 40 मिनटको भिडियोमा चाहिँ एउटा एक्सप्लेन गरेको छु। तपाईँहरूलाई यदि इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि चाहिँ मैले तल पिन कमेन्टमा चाहिँ होइन त्यो भिडियोको लिङ्क राखिदिन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हस्, thank you.